यहाँ मैले 600 ग्राम लोकल चिकन लिएको छु। अब मासुलाई भुट्नुभन्दा पहिला थोरै नुन राखेर यसरी मिक्स गरिदिएँ। अनि तोरीको तेल तताएर यहाँ मैले थोरै गरम मसला, साथै जिरा र दुईवटा तेजपत्ता पनि राखेँ। अब यसमा मासु राखेर बिस्तार बिस्तारै यसलाई भुट्नुपर्छ, हल्का रातो रातो भइन्जेलसम्म। मासुलाई सुरुमा यसरी भुटेर बनाउँदाखेरि यसको टेस्टै अर्कै हुन्छ, एकदमै मिठो लाग्छ मलाई चाहिँ। अब यो भुटिँदै गर्छ। यहाँ मैले एउटा प्याज लिएको छु ठुलो साइजको, यसलाई रफ कट गरेर, मिहिन होइन तर खस्रो खस्रो गरेर पिसेर निकालेँ। हेर्नुहोस् त, यतिको यतिको भयो भने चाहिँ ग्रेभीमा एकदमै राम्रो हुन्छ। त्यसरी नै मैले टमाटरलाई पनि पिसेँ। अब यो मासु यतिको फ्राई भएपछि यसलाई निकालिदिने र यही तेलमा मैले प्याज राखेँ। यसलाई एकछिन भुटेपछि अदुवा लसुनलाई पनि राखेर भुटेँ। अनि छ भने थोरै हिङ पनि राखिदिनु होला यसरी। अनि बेसार, रेड चिली पाउडर पनि राखिदिएर मिक्स गर्ने, साथै टमाटरको पेस्ट पनि राखिदिने। अनि थोरै पानी पनि पखालेर राखेर एकछिन पकाएपछि अब यसलाई निकाल्ने। अब यो सबैलाई चाहिँ हामीले कुकरमा पकाउनुपर्छ। 4 केजीको बाले हो, पाक्न टाइम लाग्छ। सुरुमा मैले चिकन राखेँ अनि यो ग्रेभीलाई पनि राखेँ, पखालेर पानी पनि राखेँ, जिरा धनियाँको पाउडर पनि राखेँ अनि चिकन मसला पनि राखेँ। अनि 3-4 वटा हरियो खोर्सानी, नुन र पानी राखेँ मैले। झोल कतिको राख्ने हो त्यही अनुसारले नै पानी राख्नुहोला। अनि यो चाहिँ छ्यापी हो साथीहरू। छ्यापी चाहिँ प्याजको जस्तै फ्लेभर हुन्छ तर एकदमै स्ट्रङ हुन्छ। यो तरकारीहरूमा एकदमै मिठो हुन्छ, दालमा झानेर खाँदा पनि। अनि लोकल चिकनमा त झनै एकदमै मिठो हुन्छ। अब यसलाई 4-5 सिटी लाग्न दिने लामो लामो। अनि ग्यास आफै रिलिज भएपछि यसलाई खोलेर थोरै गरम मसला, थोरै टिम्बुरको धुलो अनि धनियाँ पत्ता राखेर हल्का चलाइदिने। अनि फेरि छोपेर यसलाई एकछिन राख्ने। अनि यो खानाको लागि रेडी हुन्छ। यता मैले कराई बसाइसकेको छु। थोरै घिउ राखेर 2 कप पिठो राखेँ र थोरै नुन पनि राखेँ। अब यो पिठोलाई रातो रातो भइन्जेलसम्म भुट्नुपर्छ। पिठोहरूमा डल्लो पर्न थाल्छ अनि तातो पानी राख्दै यसरी मिक्स गर्ने। मलाई चाहिँ ढेँडो भुटेरै बनाएको मनपर्छ, त्यसैले मैले चाहिँ यसलाई भुटेर बनाउँदैछु। अब भुटिएको पिठोमा यसरी तातो पानी राख्दै मजाले ओरार्नुपर्छ। यसरी बनाउनुपर्छ, एकदमै मजाले ओरार्दै। हात चाहिँ साह्रै थाक्छ यति बेला। अब यसलाई थोरै तातो पानी माथिबाट छम्किने अनि छोपेर यसलाई लो फ्लेममा पकाउनुपर्छ। हेर्नुहोस् त, एकदमै राम्रोसँग यसरी चलाउनुपर्छ। ल, अब फेरि यसमा थोरै पानी छम्केर फेरि त्यसरी नै पकाउने छोपेर। अब फेरि एकचोटि यो ढेँडोलाई राम्ररी ओडारौँ। ल, यो ढेँडो चाहिँ अब लगभग पाकिसक्यो। फेरि म एकचोटि थोरै पानी छम्केर लास्ट पकाउँछु एकछिन। अब चाहिँ यो खानाको लागि रेडी भयो साथीहरू। रेसिपी मन परे लाइक, कमेन्ट, सेयर गरिदिनु होला अनि नयाँ साथीहरूले अर्को राम्रो रेसिपीको लागि फलो गरेर राख्नुहोला। Thank you for watching.